सो हाम्रो इनड्राइभको अफिस चाहिँ भएन छैन भन्ने कुरा थियो होइन पहिलेदेखि। सो देख्न सक्नुहुन्छ अब इनड्राइभको अफिस ओपनिङ हुन गइरहेछ गाइजहरू। ठाउँ चाहिँ थाहा पाइसक्नु होला कहाँनिर हो भनेर। सो बिल्डिङ चाहिँ यही हो होइन, यहाँ गइरहनु भएको। सो देख्न सक्नुहुन्छ अफिस चर्च बनाएर।
Thank you for coming.
Welcome, welcome.
Office यहाँ हो केटाहरू सधैँ सोध्ने गर्छ होइन, अफिसै छैन अफिसै छैन भन्छ, फाइनली अफिस अब यहाँ अफिस यहाँ छ।
So hello and दर्शक नमस्ते सबैजनालाई। अब अघि त बोल्न त बोलेको थिएँ होइन, तर माइकको ब्याट्री सिधाएर चाहिँ क्या ठ्याक्कै यार, ब्याट्री अहिले चेन्ज गरेँ, अहिले चाहिँ कस्तो साउन्ड आइरहेको छ चेक गर्न सक्नुहुन्छ। धेरै दिन पछाडि हाम्रो भ्लग आइरहेछ, 10-15 दिन पछाडि भ्लग आइरहेछ क्रिएटिभ भ्लग नेपाल च्यानलमा। अनि आज चाहिँ किन भ्लग आइरहेछ भन्दाखेरि हजुरले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भयो होला। अब थाहा पाइसक्नु भएको छ भने अब तै पनि भनिदिउँ, आज चाहिँ इनड्राइभको हाम्रो अफिस लन्च हुन लागेको छ अरे। सो प्रोग्राम छ आज। अब कुन कुन ठाउँमा ओपनिङ हुन्छ के हुन्छ सबै थाहा भइहाल्छ अब। अनि अस्तितिर चाहिँ किन भ्लगहरू आएन भन्दाखेरि म उता फेरि दोलखा गएको थिएँ, घर गएको थिएँ। घर भन्नाले दोलखा हो तर साथीको घरमा गएको थिएँ। सो साथीको पनि हाम्रो कुलपूजा थियो, त्यही भएर गएको थिएँ। म त्यतिखेर भ्लग स्लग बनाएन। अनि भ्लग नबनाउँदाखेरि चाहिँ, ए भ्लग नबनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, अब पहिले त्यो बाटो देखाइ छिटो आयो जस्तो लाग्यो। सो एकछिन पार्कतिर बसौँ, सुटिङ भइरहेको रहेछ यार, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डेटिङ चलिरहेको रहेछ। बस्ने ठाउँ कहाँ छ त? लाग्यो गाइजहरू ठ्याक्कै होइन, कुपन्डोल छिरिसकेको छु। सो पार्कमा एकछिन बसेँ अनि हावासावा खाएर फ्रेस भएर अब जाँदैछु। ठ्याक्क 12:30 हुन आँट्यो। अनि उहाँ कता थियो यार, ग्लोबल आइएमई ब्याङ्कको ठ्याक्कै पछाडि जस्तो लागेको थियो। यहाँबाट ब्रिक्स क्याफे, ब्रिक्स, एकछिन है, यहाँ राइट टर्न गर्न पाउँदैन होइन। ऊ पर जस्तो लाग्यो यार, उयो पर क्याफे चाहिँ देखेँ मैले, ठ्याक्कै रुखले छेलिदिरहेको क्या। पार्किङ यतै हो। सो म चाहिँ छिरिसकेको छु चट्ट लाएर, यहाँनिर लक त गर्नु पर्दैन होला। सो यहाँ चाहिँ फोटोसोटो खिच्ने काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। चट्ट इनड्राइभको यहाँ welcome to the. So के भन्दाखेरि तपाईँहरूको आज ओपनिङ पनि आजै रहेछ यहाँ इनड्राइभको अफिस। सो अहिले चाहिँ क्याफेमा अब यसो प्रोग्रामहरू हुन्छ होला, यसो कुराकानी होइन के कस्तो भन्ने। अनि त्यहाँबाट तपाईँको ओपनिङ पनि आजै रहेछ। अनि खोइ को नेताहरू पनि को आउँदै हुनुहुन्छ भन्नुभएको थियो, को आउनुहुन्छ खोइ नाम चाहिँ भन्नु भएन। सो को आउने रहेछ एकचोटि हेरौँ। अनि हाम्रो अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। अब जम्मा दुईजना आउन बाँकी छ आउन चाहिँ। सो म चाहिँ आइसकेँ, एउटा भने गली राइस नेपाल, अनि अर्को चाहिँ एकजना को आउँदै हुनुहुन्छ। सो मैले चाहिँ नाम चाहिँ थाहा भएन। सो आएपछि म देखाइहाल्छु हजुरलाई, अनि त्यस पछाडि भेट्नुपर्ने हुन्छ है त। सो गाइज म चाहिँ आइसकेको छु, टक्क बसिरहेको छु होइन। अनि हाम्रो प्रोग्राम चाहिँ स्टार्ट भएको छैन अझै, म चाहिँ अलिक छिटो आएछु। सो ब्याकग्राउन्ड म्युजिक चाहिँ कपिराइट लाग्न सक्छ। यहाँ चाहिँ अब यस्तो छ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। टक्क सबैजना होइन टक्क बसिरहनु भएको छ। यहाँ चाहिँ टक्क अब इनड्राइभको बोर्ड के मेसेज आयो। सो एन्ट्री यहाँ टक्क यस्तो भयो।
Mister Ajit, creative blog Nepal.
Camera on गरौँ भनेको कस्तो अनै नभइदिएर भनेको, अन गरौँ भनेको अनै नभइदिएर क्या।
के अरे? म ब्याट्री चेन्ज गर्नुपर्ने भयो यार।
है त, फ्रेस स्टार्ट गरौँ एकदमै।
ताली बजाउनु मिलेन।
Thank you so much. I am Shreya Sharma. I am your host for this beautiful and wonderful event. And this afternoon, welcoming you all once again for the official inauguration of the new InDrive. Ladies and gentlemen, एक ताली जाओस् हाम्रो new office InDrive को। Now let's celebrate the official launch of the office of InDrive with pride and excitement. To begin our session, it's my pleasure to invite a visionary leader to take the stage. Please join me in welcoming Mr. Mark Tully, the Regional Director for APAC at InDrive, to share a few words with us.
And thank you. Thank the public, thank the media, thank our partners that are here and been with us from the beginning as well. So firstly, just a big thank you. I think secondly, Nepal is my most frequently visited country this year. I think this is my 10th or 11th trip in the space of 5 months. So I really seen the InDrive over the last couple of years, but especially over the last 6 months as well. So I want to kind of finish with a massive thanks to them. I mean,
Operational Head, APAC, InDrive, to deliver his speech.
Namaste.
Namaste.
As Mark said, it's been months of preparations, and finally we made it and gathered all together for the day to open our beautiful new office. So let me, my colleagues prepare some speech, so let me make it. Good afternoon, everyone. My name is Nikolai. I'm the head of driver operations for APAC region at InDrive. On behalf of entire InDrive team, I'm truly happy to welcome you all to the official launch of our new office here in Kathmandu. A warm welcome to our dear guests, media friends, colleagues. Thank you all for being here to celebrate this important milestone with us.
धन्यवाद। यो कार्यालय उद्घाटन, इनड्राइभको कार्यालय उद्घाटन समारोहका सबै उपस्थित साथीहरू, म यहाँहरू सबैलाई सबभन्दा पहिला हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा इनड्राइभको अफिस ओपनिङ कार्यक्रम, कार्यालय उद्घाटन कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, निम्ता गर्नुभयो, त्यसका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी यति बेला एउटा बहस चलिरहेको छ, यो राइड सेयरिङ का सन्दर्भमा यसलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थित गर्ने, चल्न दिने कि नदिने, सिन्डिकेट यातायात क्षेत्रको सिन्डिकेट कायम राख्ने कि तोड्ने, यो तमाम खालको बहस चलिरहेको छ। यसै सिलसिलामा भर्खरै गण्डकी प्रदेश सरकारले एउटा कानुन सार्वजनिक गरेको छ। त्यो कानुन राइड सेयरिङलाई व्यवस्थित गर्ने खालको कानुन छ। त्यसका विरुद्धमा यातायात व्यवसायी समितिहरू, सङ्घ संस्थाहरू आन्दोलनमा पनि उत्रिए, सरकारले एउटा सम्झौता पनि गर्यो। वास्तवमा म यसभन्दा पहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएको नाताले यस विषयमा म आफै पनि विभिन्न चरणमा विभिन्न सन्दर्भमा छलफलमा सहभागी भएको छु र त्यति बेला समग्रमै यातायात व्यवस्था सम्बन्धी कानुनलाई अहिलेको सन्दर्भअनुसार परिवर्तन गरौँ, संशोधन गरौँ अथवा यसलाई चाहिँ अझै समृद्ध बनाऊँ भनेर प्रयास पनि गरियो। त्यसका निम्ति एक्सर्साइज पनि भयो। त्यो कानुन बनाउनुभन्दा पहिले शरदचन्द्र पौडेल भन्ने पूर्व सचिव हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा यातायात क्षेत्र सुधार उच्च स्तरीय कार्यदल पनि मन्त्रालय छ। कपडा पसलमा गयो भने रोजेर कपडा किन्न पाउँछ, भनेपछि यातायातका साधन पनि रोजेर प्रयोग गर्न पाउनु पर्यो, उसले चोइस गर्न सक्नु पर्यो, उसलाई इजी के हुन्छ, सहज के हुन्छ, सुरक्षित कुन हुन्छ, भरपर्दो कुन हुन्छ, सस्तो कुन हुन्छ भन्ने नै सोच्ने हो, मूल कुरा त्यो हो। त्यसकारण चाहिँ अहिले कम्पिटेटिभ।
उहाँ चाहिँ रिता म्याम, नेपालको इनड्राइभ।
रिता पोखरेल।
म त स्पिचलेस भइसकेको छु स्टेजमा आएपछि है, because of the excitement we have of opening office. Anyway, let's jump to the topic. So first of all, I'd like to welcome all my distinguished guests, partners without whom we would not be here today. All our influencers, beautiful ladies I can see sitting there, gentlemen, driver influencers, media partner who has been supporting us from the very initial days.
Thank you.
Today, while standing in this stage, I feel really
अलिकति कडा देखेको मिनिस्टर साहबले नै होला नि रिबन काट्नेमा,
ओ I guess होइन, we guess.
Minister साहबले नै त होला नि कि त्यो होइन, उसले नै होला, मेन गेस्ट नै त उयो होला नि।
ब्याग बोक्ने हो के हो?
आएर टक्क यता चाहिँ कहाँ जाने भन्दाखेरि यो के भन्छ
पुल्चोक
पुलचोकतिर जाने बाटो है। यता थापाथलीबाट आएर पुलचोकतिर जाँदाखेरि टक्कसँग यहाँ एउटा व्हाइट कलरको बिल्डिङ छ, यो ठ्याक्कै यो बिल्डिङ छ।
ठ्याक्कै यस्तो ब्रिज क्याफेको ठ्याक्कै अपोजिटमा
यो बिल्डिङ सबैले चिन्नुहुन्छ। I think rider साथीहरू त सबैले नै चिनिसक्नुभयो। यहाँ मैले अलिकति भित्र देखाउँदै होइन, धेरैजना होइन, प्रायः सबै राइडर साथीहरूले चिनिसक्नुभयो कि कहाँ हो भनेर होइन।
हो। यहाँ काम चाहिँ चलिरहेछ।
सो यो बिल्डिङ हो, यो बिल्डिङमा चाहिँ रहेछ अफिस है। मलाई पनि थाहा थिएन, पनि अटाउँदिनँ जस्तो छ त यार घर त।
अफिस here. सो हाम्रो इनड्राइभको अफिस चाहिँ भएन छैन भन्ने कुरा थियो होइन पहिलेदेखि। सो देख्न सक्नुहुन्छ अब इनड्राइभको अफिस ओपनिङ हुन गइरहेछ गाइजहरू। ठाउँ चाहिँ थाहा पाइसक्नु होला कहाँनिर हो भनेर। सो बिल्डिङ चाहिँ यही हो होइन, त्यहाँ गइरहनु भएको छ। अब रिबन सिबन काटेको टक्क भिडियो हुन्छ। सो हेरौँ कस्तो हुन्छ। सो देख्न सक्नुहुन्छ अफिस चट्ट लाएर।
Thank you for coming.
Thank you.
Thank you.
Welcome welcome.
Office यहाँ हो केटाहरू सधैँ सोध्ने गर्छ होइन, अफिसै छैन अफिसै छैन भन्छ। फाइनली अफिस अब यहाँ अफिस यहाँ छ।
So we are saying welcome even in screen है।
पुरै ब्याङ्क जस्तो रहेछ त।
यहाँ चट्ट वेटिङमा बस्ने, अनि वेटिङमा बसेपछि पालो आएपछि ब्याङ्कमा जस्तो चट्ट जाने, के हो प्रब्लम, अनि प्रब्लम सल्भ हुन्छ है केटा हो। ल
सपोर्ट 1 सपोर्ट 2। यता चाहिँ चिया चिया कफी सफी
यो यसको पनि चाबी लिऊ ल, just keep inside your pocket because we have server room here.
यस्तो बबाली रहेछ। Sunita ma'am, अन्डरग्राउन्ड पार्किङ चाहिँ उयसमा
हजुर, पार्किङ तल छ एन्ड साइडमा छ नि, हाम्रो बाहिरै छ एन्ड अन्डरग्राउन्ड अहिलेलाई छैन, बट we are seeing साइडमा, बट it's arts हामी अटाउने भरपुर।
अन्डरग्राउन्ड चाहिँ छ कि छैन? छैन, साइडमा मात्रै हो। आँट्ला त त्यो पार्किङको चाहिँ समस्या लाग्यो।
Let's finish up something होइन, पहिला सर्भिस दिन थालौँ न होइन।
पहिला एउटा सकौँ अनि अर्को गरौँ। ठिक छ म्यामको कुरा पनि सही हो, पहिला एउटा काम सकौँ अनि त्यसपछि अर्को गरौँ होइन।
बिस्तारै बिस्तारै भइहाल्छ नि, हतार किन अनि
ल ठिक छ ठिक छ ठिक छ। बनाएर चाहिँ सर्भिस दिएको भए चाहिँ के हुन्थ्यो भने मलाई लागेको चाहिँ एउटा इनड्राइभले पब्लिक सिम्पेथी पाउँथ्यो होइन, पब्लिक सिम्पेथी पाउँथ्यो, एउटा फ्री अफ कस्टको एडभर्टाइजमेन्ट हुन्थ्यो क्या इनड्राइभको। अनि मान्छेले के हुन्थ्यो भन्दाखेरि अब फेरि त्यस्तो आउँदाखेरि चाहिँ मान्छेले ओहो यस्तोमा चाहिँ इनड्राइभले गर्छ है, इनड्राइभले प्राइस पनि बढाउँदैन, मिलाएर गर्छ भन्ने हुन्थ्यो क्या।
छ भन्ने।
मान्छेको पब्लिक सिम्पेथी पनि पाउँथ्यो अनि फ्री अफ कस्ट एडभर्टाइजिङ पनि हुन्थ्यो, इनड्राइभको छुट्टै हाइप बढेर जान्थ्यो क्या। तर गर्यो के भन्दा गाली खाने काम मात्रै गर्यो क्या सबले, ए ठग्यो भनेको छ, लुट्यो भनेको छ सबले, हो कि होइन भन्दा मलाई लास्टै दुःख, लास्टै चित्त दुखेको है यो म्याटरमा चाहिँ। यो चाहिँ
एक दिन के गर्न पाएन, खतम भयो। सो देख्न सक्नुहुन्छ अफिस चाहिँ यही हो टक्क। अब के के गर्नुपर्ने छ कम्प्लेन यताउता सब आउने, यहाँ टक्क गर्ने केटा हो। अफिस खुलिसकेको छ है त,
अफिस घेरबार गरेर तोडफोड गर्ने।
तोडफोड चाहिँ नगरौँ होला।
आफ्नो के छ गुनासो चाहिँ अब टक्क अफिस आउने, बाइक पार्किङ यहाँ टक्क गर्ने, अनि माथि गएर चट्ट टोकन लिने, त्यस पछाडि गुनासो गर्ने है त।
खै काट्नु त अलिअलि
यसो केटाहरूको चाहिँ खानपिन टक्क चलिरहेछ ओपनिङ पछाडि, देख्न सक्नुहुन्छ। ल म नि खान लागिरहेको छु चट्ट लाएर है त। जाउँ न, जाउँ लिन जाउँ न गिफ्ट। अब चाहिँ बाइकमा आइसकेको छु म गाइजहरू। अघि ब्याट्री किनेको यहीँ रहेछ यार, ब्याट्री एउटा अर्को नि किने हो।
अहिले भन्दा नि भोलि अर सन्डे आज मेरो
अब इनड्राइभको ओपनिङको भिडियो पनि देखिसक्नु भयो होला होइन।
आज फ्राइडे होइन, आज फ्राइडे हो, भोलि अफिस बन्द हुन्छ।
सो यो ब्रिक्स क्याफेमा आएको थियौँ आउनु चाहिँ टक्क यहाँ अब खाजासाजा खानासाना खाइयो।
त्यो लोकेसन भनेको चाहिँ तिम्रो पुरानो बानेश्वरमा हो होइन, गोजीमा बोक्न झ्याउ लाग्छ र।
अब चाहिँ हो र ल
कहिले भेट्छौँ हामी काले भाइ?
अब इनड्राइभको अफिस छ, देखिसक्नु भयो होला हजुरले। इनड्राइभको ओपनिङ भइसकेको छ अफिस। सो कामसाम सिध्याएर टक्क कुरासुरा गरेर म चाहिँ अब भ्लग इन्ड गर्न गइरहेको छु। अनि हाम्रो केटाहरू पनि गइसक्यो घरतिर। सो म पनि अब घरमै जान्छु होला, पानी पर्ला जस्तो भएको छ। यही भन्दै भ्लग इन्ड गर्नु पऱ्यो गाइजहरू। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। नयाँले चाहिँ लाइक हानिदिनु होला, पुरानोले सब्सक्राइब, ए पुरानोले चाहिँ लाइक हानिदिनु होला, नयाँले चाहिँ सब्सक्राइब गरिदिनु होला गाइजहरू। इनड्राइभको के कन्फ्युजन छ कमेन्ट गर्नु होला सबैजनाले। सो कमेन्ट गर्नु होला। यति भन्दै भ्लग एन्ड गर्छु गाइजहरू है त।